मन शान्त पार्ने र समय कटाउने मेसो हो भजन कीर्तन। धेरै मानिस वृद्ध भएपछि रोज्ने बाटो पनि यही हो। यसो भन्दैमा जीवनका सुख दुःख आफ्नै परिवारमा बसेर बाँड्ने इच्छा कसको पो हुँदैन र। तर जीवन धान्न भजन कीर्तन र धागोको सहारा लिन बाध्य यी वृद्ध वृद्धा बस्दै आएको जीर्ण भवन अहिले कति बेला भत्कने हो भन्ने त्रासै त्रासमा जिन्दगी बिताइरहेका छन्। स्याङ्जा र पाल्पाको सिमानामा पर्ने कालीगण्डकी किनारमा रहेको यो वृद्धाश्रममा बस्दै आएका 71 जना वृद्ध वृद्धाको व्यवस्थापन कल्पवासी सेवा समितिले गर्दै आएको छ।
बत्ती बेचेर खानुहुन्थ्यो। आफ्नो खाने चलन छ यहाँ, सबैको आफ्नो खाने चलन। र केही दुःख बिमारी हेर्दाखेरि यो समितिले हल्का पाल्पामा लाने, कहाँ कहाँमा लैदिने, केही डाक्टरसँग निवेदन गर्ने, निःशुल्क अपरेसन गराइदिने आदि आदि बल्ल गरिरहेको छ। यस्तो समितिको कोषमा पैसा छैन अहिले यतिखेर हालमा।
वृद्धाश्रममा बस्ने रहर होइन, तर बाध्यता हो उनीहरूको। आश्रममा बस्दै आएका 71 वृद्धमध्ये केही सबै परिवार गुमाएका छन् भने केही पारिवारिक समस्याका कारण आश्रमको सहारा लिन बाध्य भएका हुन्। वृद्धाश्रमका आश्रितहरू धागो कातेर बेचेको पैसाले जीवन निर्वाह गर्दै आएका छन् भने केही धागो काट्नै पनि नसक्ने अवस्थामा छन्।
98 वर्ष भएँ। अब त्यो गर्ने पाल्ने गर्ने हबी पनि छैन त्यत्तिकै। पुरानो होला के अरे, पौवा चुन छ भित्र पानी आउँदा अलिअलि, अरू ठिकै।
दिनदिनै हात थाकिया छ, खाइया छ, के जाने कहाँ हो थाहा छैन, खाना खाइया छ।
उसै पनि जीर्ण भवनको बसाई, त्यसमा पनि औषधि उपचार, खानेपानी, शौचालय जस्ता अत्यावश्यक सेवाको अभाव झेल्नु परेको छ उनीहरूले। त्यसैले एउटै गुनासो छ उनीहरूको, के हाम्रा लागि सरकार नै छैन?
वास्तवमा भन्नु मेरो कोही पनि छैन सारा, सिर्फ मेरो एउटा जीवन हो।
रामनवमी धाममा स्थानीय स्तरबाट वृद्धाश्रम भवन निर्माणको पहल नभएको पनि होइन। रकम अभाव र राज्यको पर्याप्त सहयोग नपाउँदा वृद्धाश्रम निर्माणको काम सुस्त भएको छ।
सबभन्दा त आर्थिकै हेर्नु पऱ्यो कि आर्थिक गाह्रो छ। अब बजारहरूबाट चाहिँ अरूले सहयोग त गरिरहेका छन् सबैबाट, तर चाहिँ आर्थिक जुटाउनै कठिन हुँदो रहेछ। आर्थिक कहिलेकाहीँ समस्या चाहिँ अब लेबरहरूसँग यताउता सबै किसिमको हुन्छ।
त्यसो त बुढेसकालमा घर परिवारको माया र ममतामा रमाउनु पर्ने यी वृद्ध वृद्धाको समस्यालाई राज्य र सहयोगी हातहरूको खाँचो रहेको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।